वर्ष दिनको, वर्ष दिनको यो ठुलो चाड, लौ आयो ल्होसार, लौ आयो ल्होसार। रमाइलो मेला छ ठाउँ ठाउँमा, खुसीको बेला छ गाउँ गाउँमा। रमाइलो मेला छ ठाउँ ठाउँमा, खुसीको बेला छ गाउँ गाउँमा। लौ आयो ल्होसार, लौ आयो ल्होसार। वर्ष दिन।
ङ्यो तमुमै प्रेतसी, ङ्यो तमुमै प्रेतसी, स्योकै तसी टिल्यो सारा। ङ्यो तमुला खैमुलो सारा।
सारा दोले चारा दो हो, पोलेटा दो पारा दो हो, ङ्योला तमु ङे हुलरी आसिमाल पिनो।
ङ्योला तमु ङे हुलरी आसिमाल पिनो, आसिमाल पिनो।
आबिदो हो, प्लब क्ल्याब आबिदो हो, प्रेतसी सैतोसी आसिमाल पिनो।
प्रेतसी सैतोसी आसिमाल पिनो, आसिमाल पिनो।
खै मुङ्योला पुस 15, खै मुलो सारा।
हो खै मुलो सारा।
ङ्यो तमुमै प्रेतसी, ङ्यो तमुमै प्रेतसी, स्योकै तसी टिल्यो ङे सारा।
हो स्योकै तसी टिल्यो ङे सारा।
ङ्यो तमुला खैमु ल्होसार।
हो ङ्यो तमुला खैमु ल्होसार।
ङ्यो तमुला खैमु ल्होसार।
यस कार्यक्रमको आसन ग्रहणको सुरुवातमा यस हाम्रो नेदा तमु समाज पोखराको संस्थापक अध्यक्षज्यू आदरणीय दाइ श्री राजकुमार गुरुङज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। ताली बजाएर स्वागत गरिदिनु होला। ह्याप्पी ल्होसार, सबैले ताली बजाइदिनु होला। आसन ग्रहणकै क्रममा हाम्रा यस नेदा तमु समाज पोखराका वरिष्ठ प्रमुख संरक्षक सल्लाहकार हाम्रो आदरणीय मामा कृष्ण प्रसाद गुरुङज्यूलाई पनि मञ्चमा यहाँ आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो प्रमुख सल्लाहकारज्यूलाई धन्यवाद। आदरणीय मामा मेजर जेसिओ श्री खड्गबहादुर गुरुङज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। साथै यस समाजको हाम्रो नेदा तमु समाज पोखराको आदरणीय व्यक्तित्व, शिक्षाप्रेमी, भूतपूर्व प्रधान अध्यापकज्यू आदरणीय मामा श्री डम्बरजङ गुरुङज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेदा तमु समाज पोखराका अध्यक्षज्यू आदरणीय मामा श्री चेतबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहे। विशेष व्यक्तित्व सुबेदार कुशल सिंह गुरुङज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मामा श्री रामबहादुर गुरुङज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। श्री तुलसी प्रसाद गुरुङज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। नाम आएका जयराजाहरूलाई अगाडि आएर बसिदिनुको लागि अनुरोध गर्न चाहे। र शक्ति गुरुङ, उहाँ ढोडानी निवासी हुनुहुन्छ, उहाँ हाम्रो चेली प्रतिमा गुरुङको श्रीमानजी हुनुहुन्छ। आदरणीय माननीय जयराजाहरू कृपया अगाडि आएर बसिदिनु होला। धन्यवाद। आज हाम्रो यस समारोहमा भाग लिनको लागि हाम्रो चितवनबाट यस नेदा समाज पोखराकै सदस्य र यस हाम्रो समाजको प्रमुख अतिथि हुनुहुन्छ, उहाँ पूर्व प्रमुख अतिथि, र उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँ भर्खर आइपुग्नु भएको छ। शुभकामना मन्तव्य गरिदिनुको लागि हाम्रो यस नेदा तमु समाज पोखराका संस्थापक उपाध्यक्षज्यू आदरणीय दाई तुलसी प्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैले ताली बजाइदिनु होला।
सभाका अध्यक्ष राजकुमारज्यू र समिति सदस्यहरू, हाम्रो कार्यक्रम थाल्नुहुने सम्पूर्ण इष्टमित्र, बा आमा, बुद्धिजीवी वर्गहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो गाई वर्गलाई बिदा गर्दै आउने बाघ वर्गलाई स्वागत गर्दै नयाँ वर्षको शुभकामना टक्राउन चाहन्छु। जय।
आदरणीय मामा कृष्ण प्रसाद गुरुङज्यूलाई ब्यानर अनावरण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो आदरणीय व्यक्तित्व कृष्ण प्रसाद गुरुङज्यू र हाम्रो आदरणीय मामा चेतबहादुर गुरुङज्यूबाट ब्यानर अनावरण गर्न गइरहेको छ। कृपया यस बेला सबैले ताली बजाइदिनु होला है। अरू काम
हो सैतोसी आसिमाल पिनो।
पेतसी सैतोसी आसिमाल पिनो, आसिमाल पिनो।
ङ्यो तमुमै पेतसी, ङ्यो तमुमै पेतसी, स्योकै तसी टिल्यो ङे सारा।
दीप प्रज्वलन गरी उद्घाटन गरिदिनको लागि हाम्रो आदरणीय ज्येष्ठ नागरिक बा तथा पूर्व प्रमुख अतिथि मेच्च जेसियो आदरणीय मामा श्री खड्गबहादुर गुरुङज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
ङ्यो तमुला खैमु लोसार।
खोइ यो धन्यवाद
ङ्यो तमुला
हाम्रो आदरणीय मामालाई।
ङ्यो तमुला खैमु लोसार।
यस कार्यक्रमको प्रमुख अतिथिज्यू आदरणीय काका लालकाजी गुरुङज्यूलाई हार्दिक हार्दिक स्वागत स्वरूप ताली बजाइदिनु होला सबैले। धन्यवाद। तमु समाज पोखराका नेदा ढोको आदरणीय व्यक्तित्व, विकास प्रेमी, समाजसेवी र देश विदेशमा बहुचर्चित समाजसेवीको नाममा चर्चित व्यक्तित्व हाम्रो आदरणीय काका लालकाजी गुरुङज्यूलाई फेरि फेरि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। पञ्चकुमारी तमुस्योबाट यस समाजको हाम्रो यो अघिल्लो वार्षिक उत्सव पछिको प्रतिवेदनहरू सुनाइदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
आज मिति 2078 साल पौष 16 गते नेदा सेवा समाजको पाँचौँ सेवकै तथा जन्मोत्सव अर्थात् वार्षिक उत्सव कार्यक्रममा अध्यक्षज्यू र प्रमुख अतिथि लालकाजी काका गुरुङज्यू र साइनो अनुसार मेरो सम्पूर्ण बाबा, आमा, दिदी, बहिनी, दाजुभाइ सबैलाई आउँदै गरेको नयाँ ल्हो बाघ वर्ग ल्होको तर्फबाट धेरै धेरै शुभकामना टक्र्याउन चाहन्छु। 2077 साल पछिको 2078 सालसम्म, 78 साल यो पौष 16 गतेसम्मको आम्दानीहरू यस प्रकार छन्। सबैले ध्यान दिएर सुनिदिनु होला। यो चन्दादाताहरूको नामावली छ यहाँ। चन्दा मतलब दाताहरूले दिनुभएको लालकाजी काका गुरुङबाट 1 लाख, सुरेन्द्र गुरुङबाट 50,000, 2077 सालको नवीकरण 12,000, सदस्य शुल्क एकजनाको 1,000 र हाम्रो नाइधर गाउँको भक्तराज गुरुङको छोरी स्वस्ति गुरुङको विवाहमा भोलेको पैसा 2500, अनि हाम्रो रवैडाँडा निवासी चित्रबहादुर गुरुङ दाईको आमाको अर्घुङ कार्यक्रम पितृकार्यमा सेर्का अर्थात् ठाडो नाचको लागि घरबाट नेवाबाट 20,000 र फुल भेटीबाट 17,575 रुपियाँ भएको थियो। हाम्रो प्रभु ब्याङ्कमा 11,18,538 रुपियाँ, साङ्ग्रिला ब्याङ्कमा 2,000, ब्याजमा लगानी गरेको 4,66,000, मसँग अहिले 1,57,535 रुपियाँ गरेर हाम्रो जम्मा टोटल पैसा 17,44,073 रुपियाँ जम्मा हाम्रो यति पैसा छ। यस बिचमा हाम्रो पुरानो पैसा हाम्रो 2077 अगाडि, 77 78को अगाडिको पुरानो पैसा 13,45,04,510 रुपियाँ थियो भने यस वर्ष नयाँ वर्षमा हामीले जम्मा आम्दानी गरेको भनेको 4,39,563 रुपियाँ। यसमध्येमा दाताबाट उठेको 1,97,735 रुपियाँ र ब्याजबाट उठेको 2,41,828 रुपियाँ गरी हाम्रो जम्मा पैसा 17,44,073 रुपियाँ छ हाम्रो यो जम्मा आम्दानी।
आजको यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, वरिष्ठ सल्लाहकार, अभिभावक, साथै उपस्थित सम्पूर्ण बाबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, चेलीबेटीहरू, आदरणीय ज्वाइँ राजाहरू, भान्जा भान्जीहरू, आजको यस रमाइलो दिनमा धेरैचोटि दोहोऱ्याउन मन लागिरहेको छ ह्याप्पी ल्होसार भन्दै। र आजको हाम्रो यस नेदा तमु समाज पोखराको पाँचौँ वार्षिकीको अवसरमा यो ऐतिहासिक कार्यक्रम जुन भइरहेको छ, भन्नुपर्दाखेरि यो मैले शब्दमा भन्न सकिरहेको छैन, एकदम हर्षले विभोरित छु र यही वातावरणमा हामी अहिले छौँ। मिति 2077 साल चैत्र 4 गते, हाम्रो कोभिडको लामो समयपछि मिति 2077 साल चैत्र 4 गते हामीले भेला गरेको थियौँ। त्यसमा हामीले विभिन्न विषयमा छलफल गरेको थियौँ। त्यसमा एउटा मुख्य विषय थियो नागीधार र भाचोक जोड्ने सडकबारे छलफल गर्ने, कुन बाटो कहाँबाट लैजाने, कुन जग्गाबाट कुन जग्गामा पार्ने भन्ने विषयहरूको छलफल गरिएको थियो। त्यसै गरी मिति 2077 साल कार्तिक 28 गते हाम्रो यसै समाजका अभिन्न सदस्य आदरणीय दाई चित्रबहादुर गुरुङज्यूको आमा स्वर्गीय देवीमाया तमुसेको हामीले सिके गरेको थियौँ मृत कार्य। त्यो बापत हामीले केही रकमहरू पनि सेवा बापत हामीले रकम सङ्कलन गरेर परिवारलाई प्रदान गरेको थियौँ। साथै 2077 साल पौष 1 गते हामीले विविध विषयमा छलफल र भेला गरेको थियौँ र उक्त दिनमा हामीले ल्होसार नमनाउने निर्णय गरेको थियौँ, किनकि त्यो कोभिडको बेला थियो, कोभिड प्रकोपको बेला थियो र हामीले ख्रललाई 200 रुपियाँ कायम गरेको पनि उक्त दिन नै थियो। साथै नवीकरण स्वरूप 500 रुपियाँ बनाउने निर्णय पनि उक्त भेलाले गरेको थियो। गाउँमा नयाँ भवन बनाउने विषयमा पहिलो छलफल भएको थियो।
यस महान कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, हाम्रा नागीधार समाज पोखराका आमा, दाजुभाइ दिदीबहिनीहरू, साथै टाढा टाढाबाट पाल्नुभएका हाम्रो भेनाजुहरू, दिदीहरू, बहिनीहरू, जवाइँ राजाहरू, प्यारा भान्जा भान्जीहरूमा म हृदयदेखि नै हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम तमुहरूको यो महान पर्वको उपलक्ष्यमा सम्पूर्ण परिवारलाई म हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। पूजा गर्ने, ढुङ्गा माटोलाई पूजा गर्ने, ठुलो ठुलो रुखको मुनि पूजा गर्ने, ठुलो रुखको मुनि पूजा गर्ने, ठुलो ढुङ्गा मुनि पूजा गर्ने र प्राकृतिक ढुङ्गा माटोलाई पूजा गर्ने, यसलाई भन्छ बोन धर्म। तपाईँ हामी पहिला पहिला यो बोन धर्म के हो भन्ने थाहा थिएन, तर जुनसुकै धर्ममा हामी आधारित भए तापनि हाम्रो मानवीयता एउटै हुन्छ, हाम्रो समाज एउटै हुन्छ भन्दै म यो नागीधार पोखरा समाजको उत्तरोत्तरको प्रगति गर्दै छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। जय नागीधार।
नेदा तमु समाज पोखरा श्री एसियाना गुरुङज्यू, मादी गाउँपालिका 8, नागीधार, चौतारी डाँडा, हाल USA, र उहाँलाई यो सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। र यस सम्मान पत्रमा लेखिएको छ, शिक्षा मानव जीवनमा महत्त्वपूर्ण कुरा हो। शिक्षाले मानिसलाई आफू साथै आफ्नो परिवार, समाज र समग्र राष्ट्रलाई सकारात्मक परिवर्तन गराउनेतर्फ सधैँ अभिप्रेरित गरेको हुन्छ। नागीधार चौतारी डाँडा, हाल USA निवासी तपाईँ श्री एसियाना गुरुङ बाबा रामबहादुर गुरुङ तथा आमा पञ्च कुमारी गुरुङ हैन गुरुङको छोरी एसियाना गुरुङज्यूले उच्च शिक्षा अध्ययनका क्रममा जोन्स हपकिन्स युनिभर्सिटी युएसएबाट साइन्स इन बायोटेक्नोलोजी विषयमा सन् 2019मा मास्टर्स डिग्री उत्तीर्ण गर्न सफल हुनुभएकोमा हामी नेदा तमु सेवा समाज पोखरा परिवार गौरवान्वित भएको छौँ। यसै सन्दर्भमा समाजद्वारा आयोजित पुसे 15 तो ल्होसार कार्यक्रम तथा समाजको पाँचौं वार्षिक उत्सव समारोह 2078मा तपाईलाई हामी सगौरवको साथ सम्मान गर्दछौँ। यहाँको आगामी शैक्षिक यात्रा थप गहन, समय सापेक्ष, समग्र देशको हितमा अघि बढोस् भन्ने अपेक्षाका साथ निरन्तर सफलताको शुभकामना व्यक्त गर्दछौँ। मादी गाउँपालिका वार्ड नम्बर 8 ठुलो गाउँ निवासी हुनुहुन्छ। ठुलो गाउँ निवासी बाबा मोटबहादुर गुरुङज्यू र आमा चिनी माया गुरुङज्यूको ज्येष्ठ सुपुत्र राजकुमार गुरुङ बहादुर गुरुङज्यू हुनुहुन्छ। र सम्मान पत्र प्रदान गरिदिनको लागि चाहिँ प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद अध्यक्षज्यू। र कम्प्युटर साइन्समा ब्याचलर्स डिग्री गर्नुभएको छ हालमा। ल धन्यवाद। र उहाँको अभिभावकलाई यो सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ हाम्रा प्रमुख अतिथिज्यू श्री लालकाजी गुरुङज्यूको बाहुलीबाट। धन्यवाद, सबैले ताली बजाइदिनु होला। धन्यवाद, धन्यवाद। र बाबा स्वर्गीय नरसिंह गुरुङ र आमा स्वर्गीय धनकान्छी गुरुङको सुपुत्री हुनुहुन्छ है उहाँ, कान्छी सुपुत्री। धन्यवाद। र सम्मान पत्र प्रदान गरिदिनुको लागि प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि आदरणीय काका, धन्यवाद। ताली राखिदिनु प्राणीमा कमला देवी फुपू, उहाँले एकमात्र हाई स्कुल हाम्रो बिजुरी गाविसको हाई स्कुलबाट पहिलोचोटि फर्स्ट डिभिजन ल्याउने विद्यार्थी पनि उहाँ नै हो। त्यसपछि त क्रमिक रूपमा अन्य विद्यार्थीहरू पनि फर्स्ट डिभिजन आएको थियो, तर सुरुमा एउटा गाउँमा हुर्केर एउटा ढेँडो खाँडो खाएर पढेर फर्स्ट डिभिजन आउनु भनेको त्यो बेलाको निकै अनुकरणीय थियो। धन्यवाद, ताली बजाइदिनु होला। आमा दुर्गा कुमारी गुरुङ, खै आमा, र बुबा स्वर्गीय चन्द्रबहादुर गुरुङको माइलो सुपुत्र र भाउजू पूर्ण कुमारी गुरुङज्यू, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। शुभकामना। प्रमिला बहिनीको लागि हो यो ताली, हौसला र उत्साहको लागि धन्यवाद। सम्मान वितरण विवेक गुरुङ, बाबा कुलप्रसाद गुरुङ र आमा आशामाया गुरुङको, आशा काशी गुरुङको सुपुत्र विवेक गुरुङको सम्मान पत्र बाध्यमा लक्ष्यबहादुर गुरुङज्यूबाट ग्रहण गर्दै हुनुहुन्छ। ताली बजाइदिनु होला। बाबा कर्णबहादुर गुरुङज्यू र आमा प्रेमावती गुरुङज्यूलाई पनि विशेष अनुरोध गर्न चाहे, कृपया मञ्चमा आइदिनु होला। आमा प्रेमावती गुरुङ पतिज्यूलाई, सभापतिज्यू आदरणीय दाई श्री कुमार गुरुङज्यूलाई पुनः विनम्र अनुरोध गर्न चाहे। धन्यवाद। ल आमा प्रेमावती गुरुङ, बाबा कर्णबहादुर गुरुङको सुपुत्र सुभाष गुरुङज्यू, उहाँले पनि एउटा मानविकी विषयमा डिग्री गर्नुभएको छ, ब्याचलर्स डिग्री। त्यस कारणले सम्मान स्वरूप ताली बजाइदिनु होला सुभाष बाबुको लागि। हौसला र उत्साह चाहिँ हामीले दिनैपर्छ, यस्तो बेलामा नदिए कहिले दिने। धन्यवाद।
धन्यवाद छ सम्पूर्ण परिवारलाई, सुभाष गुरुङको परिवारलाई। विश्वविद्यालय लेखनाथ कास्कीबाट व्यवस्थापन BBA विषयमा ब्याचलर्स डिग्री गर्नुभएको छ। 2017मै उहाँले स्नातक गरिसक्नु भएको हो र उहाँको पृष्ठभूमिबारे थोरै भन्नुपर्दा उहाँ युवा अवस्थाबाटै एउटा हुने बिरुवाको चिल्लो। धन्यवाद। र उहाँको सम्मान पत्र प्रदान गरिदिनुको लागि चाहिँ हाम्रो आदरणीय मामा, यस समाजका आदरणीय व्यक्तित्व संरक्षक कृष्ण मामालाई यो विनम्र अनुरोध गर्न चाहे। धन्यवाद मामा, आउनुहोस्। धन्यवाद। ओम प्रकाश भाइको लागि ताली बजाइ। राजनीतिक विषयमा, सामाजिक विषयमा हरेक कुरोमा उहाँ धेरै अगाडि हुनुहुन्छ र उहाँको उज्जवल भविष्यको हामी कामना गर्दछौँ। धन्यवाद। र बाबा हेम गुरुङ र आमा गङ्गकुमारीको सुपुत्री उषा गुरुङलाई यो सम्मान पत्र ग्रहण प्रदान गरिदिनुको लागि आदरणीय व्यक्तित्व प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय काका लालकाजी गुरुङज्यूलाई धन्यवाद। धन्यवाद। ताली बजाइदिनु होला छोरीको लागि। हाम्रो ठुला काकाको ठुलो दाईको सुपुत्री पुनम गुरुङज्यू र आमा तारा कुमारी गुरुङ र बाबा गङ्गाबहादुर गुरुङज्यूको सुपुत्री र यो सम्मान पत्र प्रदान गरिदिनुको लागि चाहिँ हाम्रो आदरणीय समाजसेवी शिक्षाविद भुपुप्रा मामा डम्बरजङ गुरुङज्यूलाई विनम्र अनुरोध गर्न चाहे। धन्यवाद। ताली बजाइदिनु है, हाम्रो चेलीको लागि ताली बजाइदिनु होला। यत्रो सङ्घर्ष गरेर यो साथै उहाँको पृष्ठभूमिबारे बताउनु पर्दा चाहिँ उहाँ हाल प्रभु ब्याङ्कमा कार्यरत हुनुहुन्छ। कुनै पनि बैंकिङ कारोबार गर्नु परेमा उहाँलाई सम्झिनु होला, छोरी चेलीलाई। धन्यवाद। सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ चेली पुनम गुरुङज्यू, ब्याचलर्स डिग्री होल्डर हुनुहुन्छ। Thank you so. र श्री नमिता गुरुङ, मेरो छोरी माइला दाईको एउटा आमा र बाबाबाट सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ। धन्यवाद।
तमु ल्होसार 2000, तमु ल्होसार पुसे 15 गाई वर्गलाई चाहिँ ससम्मान विदाई गर्दै आउँदै गरेको बाघ वर्गलाई चाहिँ हर्षोल्लासपूर्वक स्वागत गर्ने क्रममा छौँ हामी यस बेला। यसको लागि हाम्रो बाबा माइतीहरूले, हाम्रो भदाहरू, भाइ दाजु, दाइ भाउजू, भाइ बुहारी, आमा बाबा सम्पूर्णले अहोरात्र खटेर हाम्रो लागि यति राम्रो खानाको व्यवस्था गर्नुभएको छ। हाम्रो लागि यस्तो अवसर दिनुभएको छ। यो सबैले, हाम्रो सबै चेलीहरूले आफ्नो लागि चाहिँ अहोभाग्य ठान्नु पर्दछ। हाम्रो माइती रहेसम्म हामी रहन्छौँ। यो नेदा समाज सधैँ पाँचौँ वार्षिक उत्सव होइन, हजारौँ करोडौँ वर्ष के अरे मनाउन सफल रहोस्, मेरो अन्तरात्मादेखिको मेरो कामना छ। जबसम्म माइती रहन्छ, जबसम्म नाइदा रहन्छ, हामी रहनेछौँ, नत्र भने हाम्रो अस्तित्व केही पनि हुन्न। यहाँ हाम्रो बाबुमाइतीहरू एकदम एकदम बलियो पिलरको रूपमा पाएका छौँ। सबैजना सौहार्दतापूर्ण, सबैको अनुहारमा केही रिस राग छैन, कुनै जात जाति त्यस्तो छैन, सबै भएको छ त खालि नेदाबाट हामी चाहिँ जोडिएका छौँ। नेदा, हामी सबै नेदाको एकता फुटको होइन, जुटको के अरे नैदा भएर अगाडि बढ्न सकुन्। बाबुमाइतीहरूको यो संस्था, हाम्रो यो नेदा चाहिँ दिन दुई गुणा रात चौगुना एकदम सफलताको प्रगतितिर लम्कियोस्, मेरो आफ्नो के अरे भित्री कामना छ।
र अन्तमा फेरि म के भन्न चाहन्छु, साथ समयको पाबन्दीले ममा धेरै कुरा बोल्न चाहे पनि फेरि अब समयको पाबन्दी छ, दिन छोटो छ, त्यही भएर पुनः पनि फेरि एकपटक सम्पूर्ण यो हाम्रो नेदा चेलीहरूको तर्फबाट र म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि फेरि आउँदै गरेको तो ल्होसारको एकदम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै मेरो यो अहिलेको सानो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। जय नेदा, जय नेदावासी, जय बाबु माइतीहरू, जय सबैको जय होस् यहाँहरूको।
यस पुसे पन्ध्र कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट महानुभावहरूज्यू र हाम्रा नेदा नासका सम्पूर्ण बाबा आमा, दाजुभाइ, दिदीबहिनी, भाउजूहरूलाई हामी नेदा नासको चेलीबेटीको तर्फबाट मैले यस पुसे पन्ध्रको ल्होसारको शुभकामना यहाँहरू समक्ष व्यक्त गर्न चाहे। यस पुसे पन्ध्र हाम्रो गुरुङहरूको महान चाड हो र यस चाडलाई मनाउने क्रममा हामी नेदा नासाले को आयोजनामा हामी चेलीबेटीहरूलाई निमन्त्रणा गरेर हामी यहाँ उपस्थित रहनुभएका सम्पूर्ण चेलीबेटीहरूको तर्फबाट यो ल्होसारको 2078-79 को ल्होसारको शुभकामना, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
Come on. You gonna dance, right?
साधारण वार्षिक पाँचौं वार्षिक समारोह कार्यक्रमका सभाध्यक्ष महोदय र यो यो कार्यक्रमको प्रमुख अतिथि लालकाजी गुरुङज्यू र यो मञ्चमा अतिथिको रूपमा रहनुहुने अतिथि महानुभावहरू र यो तमु ल्होसार कार्यक्रमलाई भव्य अनि सभ्य ढङ्गबाट सम्पन्न गर्नको लागि, त्यसलाई मनाउनको लागि पाल्नुहुने सबै सबै महानुभावहरूप्रति मेरो यहाँलाई हार्दिक नमस्कार। सबभन्दा पहिला त यो आजको तमु ल्होसार कार्यक्रम र यो पाँचौँ वार्षिकी समारोहमा उच्च शिक्षा हासिल गर्नुहुने सबै बाबु नानीहरूलाई उसको जीवनको सफलताको शुभकामना व्यक्त गर्दछु। साथै यो तमु ल्होसार कार्यक्रमको बिचमा हामी आज एउटा सौहार्दपूर्ण वातावरणमा यो कार्यक्रम बनाउन हामी गइरहेका छौँ। यो कार्यक्रमको आफ्नै महत्त्व र आफ्नै मूल्य छ। यो कार्यक्रममा सबैले चाहिँ यो तमु ल्होसारको बारेमा, यसको बारेमा सबैले कुनै न कुनै रूपबाट चाहिँ वर्णन गरिसक्नु भएको छ। म त्यतातिर समय खर्च गर्न चाहन्न र यहाँ समयको पनि चाप छ भनेर भन्दै हुनुहुन्छ। म आज यो तमु ल्होसार कार्यक्रममा एउटा सानो मेरो आफ्नो मनले खेपेको कुरा म मात्र आज यहाँहरू समक्ष राख्नेछु। यहाँले अन्यथा लिनुहुने छैन। म चितवनमा बस्छु। हिजो मात्रै म तमु ल्होसार कार्यक्रम मनाउनलाई म मेरो गाउँ नाइधार गएको थिएँ। नाइधारको कार्यक्रम पनि एउटा राम्रो, आकर्षक, छोटो र सभ्य ढङ्गबाट सम्पन्न भयो। त्यसको लागि त त्यहाँको समितिलाई मैले हिजो धन्यवाद दिइसकेँ। त्यसपछि मैले फिलिङ गरेको, हामी नेदावासीहरू, हामी नेदावासी भन्दै गर्छौँ। हामी यहाँ नेदावासीको समाज चाहिँ अझै समृद्धि होउन्, अझै परिष्कृत हुन्, त्यो त आफ्नो एउटा आफ्नो ठाउँमा छँदैछ। तर हामी यहाँ नेदावासी भनेर आफूले आफूलाई गर्व गर्दै गर्दा, हामी यहाँ नेदावासी आलिसान बङ्गलामा बसेर हामी नेदावासी हो भनेर आफूले आफूलाई गर्व गर्दै गर्दा, त्यो गाउँमा बस्ने नेदावासीहरूको स्वास्थ्यको बारेमा पनि यो नेदावासी भनेर गर्व गर्ने यहाँको परमादरणीय मित्रहरूले तलैबाट चाहिँ सोचिदिनु हुनको लागि म यहाँलाई विनम्र अनुरोध गर्दछु। हिजो मात्रै त्यो नेदावासीको कार्यक्रममा त्यहाँ खसीको बाख्राको मासु बनाएको थियो है, अनि त्यो 10 किलो बोसो जम्मै त्यहीँ हालेर पकाउँदो रहेछ। मैले भन्न खोजेको चाहिँ के हो भने, त्यो नेदावासी त्यहाँ बस्ने बुढाबुढीहरू, उनीहरूको शरीरमा कोलेस्ट्रोलको मात्रा कति छ होला, 800, 900, 600, 700 पुगेर बस्यो होला, उनीहरूलाई त्यो थाहा छैन। उनीहरूको त्यो ट्राइग्लिसराइड कति छ होला त्यो पनि थाहा छैन। स्वास्थ्य चेकअप पनि राम्रोसँग भएको छैन। र मैले भन्न खोजेको चाहिँ के हो भने, यो हामी नेदावासीहरूले चाहिँ पुस 15 कार्यक्रम यो भव्य ढङ्गबाट चाहिँ खर्च गर्न अलिक कम गरेर चाहिँ आर्थिक रूपमा अलिकति सोचेर थोरै पैसा जम्मा गरेर चाहिँ वर्षको दुई पटक नेदावासीमा गएर चाहिँ एउटा स्वास्थ्यको क्याम्पिङ गरिदिनु हुनको निमित्त यो नेदा तमु सेवा समाज समितिका अध्यक्ष लगायत पदाधिकारीहरूलाई म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। त्यसको लागि मेरो तर्फबाट मैले कति कति कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ, म त्यो गर्न तयार छु। स्वास्थ्यको टिम, त्यो मेडिकल टिम ल्याउने हो भने पनि म मेडिकल टिम ल्याउन पनि तयार छु। त्यसको लागि बजेटको थोरै अभाव पर्ने हुनाले यस्तै यस्तै कार्यक्रममा थोरै आर्थिक रूपमा चाहिँ बचाएर त्यो नेदावासीहरूको बिचमा चाहिँ वर्षको दुई पटक स्वास्थ्य परीक्षण गर्यो भने त्यो नेदावासीहरू चाहिँ हार्ट एट्याक हुने, किडनी फेल हुने आदि इत्यादिकोबाट चाहिँ मृत्युवरण गर्नबाट चाहिँ जोगिनेछ। यो तमु ल्होसारको कार्यक्रममा आज मलाई फिलिङ भएको, म नेदाबाट आउँदै गर्दा फिलिङ भएको, तलमाथि भयो भने ट्रिटमेन्ट गर्न आउँदा आउँदै मृत्युवरण गर्नुपर्ने हुन्छ। त्यसैले यो नेदा तमु सेवा समाज समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरूले यो वर्षको दुईचोटि नेदा गाउँमा गएर चाहिँ स्वास्थ्यको दुई पटक क्याम्पिङ गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दै यो तमु ल्होसार कार्यक्रमको बारेमा यो यहाँले म 2 मिनट फेरि म समय लिएँ। यो हामी अघि पनि कुरा आएको थियो, त्यहाँ हाम्रो पहिलो वक्ताले पनि भन्नुभएको थियो यो वन धर्मको बारेमा। हामी तमु जातिहरू प्रकृति प्रेमी हुन्छ, हामीले प्रकृतिले पूजा गर्छ। हामी खोला नाला वन जङ्गल आदि इत्यादिले हामीले पूजा गर्ने गर्छ। यो तमु ल्होसार पुस 15 गते नै किन मनाउनु पर्यो त भन्ने यो पनि एउटा पाटो रहन्छ। सूर्य पृथ्वीको उत्तरी गोलार्धबाट दक्षिणी गोलार्धमा पुगी पुस 14 गते राति 12 बजे सूर्य फेरि सोही समयमा उत्तरी ध्रुवमा फर्केको क्षणलाई तमु जातिहरूले परापूर्वकालदेखि नै चाहिँ आफ्नो नयाँ वर्ष नयाँ चाडको रूपमा चाहिँ स्थापित गर्ने गर्छ।
ज्येष्ठ नागरिकहरू हामीले 80 वर्षभन्दा माथि कटेका हाम्रै बाबा आमा ज्येष्ठ अभिभावकहरूलाई हामीले सम्मान पत्र दिएर दोसल्ला ओढाएर सम्मान गर्न गइरहेको छौँ र सुरुमा हामी नाम लिन गइरहेको छौँ मेजर जेसियो श्री खड्गबहादुर गुरुङज्यूलाई र उहाँ पूर्व प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ, उहाँलाई चाहिँ पाइराखोस्, लिन पाइराखोस्। धन्यवाद। र लगतै अहिले बाजे यहाँ आउन सकिरहेको छैन। ल ताली बजाइदिनु होला। धन्यवाद। र ज्येष्ठ नागरिक सम्मान कार्यक्रम
सचिव हाम्रो भान्जा विमल लगायत सम्पूर्ण पदाधिकारी लगायत अरू सम्पूर्ण हाम्रो आज उपस्थित हुनुभएका हाम्रा नागीधार पोखरावासीहरू लगायत र त्योभन्दा नि पहिला एकदम मैले चाहिँ पाहुनाको रूपमा लिएको छु हाम्रो चाहिँ चेलीबेटी रिचमी चेलीबेटीहरूलाई चाहिँ विशेष स्वागतको लागि चाहिँ आजको यस कार्यक्रम हाम्रो पहिलोचोटि हुँदाखेरि चाहिँ आरामसँग चाहिँ खाना खाएर ढिलो भए पनि हाम्रो कार्यक्रममा ढिलो भए पनि खानासाना खाएर जानुहोला।
धेरै आभारी छु आज। वास्तवमा भन्ने भए म त्यो स्थानमा होइन जस्तो लाग्छ, तर तपाईँहरूले पुऱ्याइदिनु भयो। I'm so much happy, specially मेरो कुमार विमल लगायत सम्पूर्ण आजको तपाईँहरू अतिथि भन्ने मलाई मुख्य अतिथि बनाइदिनु भयो, त्यसको लागि म धेरै आभारी छु जस्तो लाग्यो मलाई। Thank you so much भन्न चाहन्छु यसको लागि। अनि अर्को कुरा के भन्न चाहन्छु भने, सरी, सर्वप्रथम त तपाईँलाई नयाँ ल्होसार, नयाँ वर्षको सम्पूर्ण मेरो आफन्तजनहरूलाई शुभकामना दिन चाहन्छु र तपाईँको उत्तरोत्तर कामना गर्न चाहन्छु। हिजोको दिनभन्दा आजको दिन धेरै रमाइलो जस्तो लाग्यो, किनभने आज सबै परिवार, मेरो सम्पूर्ण परिवार, मेरो गाउँठाउँको मान्छेहरू भेट भएर रमाइलो गर्न पाउँदा आनन्द लागिरहेको अवस्था हो यो। Thank you so much भन्न चाहन्छु तपाईँलाई। अनि यसरी नै हाम्रो समाज चलिरहोस्, एक आपसमा माया गरौँ, एक आपसमा मधुरको भावना लिउँ। एज ए ह्युमन बिङ हामी मनुष्य हो, गाह्रो पिरो सबैलाई पर्छ, तर मान्छेले गाह्रो पिरो कहाँ परेको बुझेको हुँदैन, होइन? गाह्रो पिरो कहाँ परेको हुन्छ, घाउ कहाँ दुख्छ, त्यो घाउलाई मलम लाउने काम हामीले गर्नुपर्छ एक आपसमा भन्ने कुरा तपाईँले बुझेको हुनुपर्छ। अनि म त विदेशमा बस्छु, तर स्वदेशमा तपाईँहरू बस्नुहुन्छ, कति दुःख पीडा छ भन्ने मलाई थाहा छ, तर कति माया र मोहले म हिँडेको हुन्छु भन्ने तपाईँलाई थाहा हुँदैन। म एकदमै माया गर्छु मेरो गाउँठाउँलाई, अनि म तपाईँलाई धेरै माया गरेको हुन्छु, तर तपाईँले त्यो कुरा बुझेको हुँदैन। खासमा तपाईँले ओहो लालजी गुरुङ अरे भन्छ, तर I love my गाउँ ठाउँ र मेरो अनि मेरो के भन्छ मेरो नाइकी धार है। Thank you so much भन्छु। आज मलाई कस्तो भइरहेको छ, oh my God, I am back to Nepal अनि I love my Nepal जस्तो भाव लागिरहेको छ है। अनि एउटा कुरा छ नि, तपाईँले भगवान् भगवान् भन्छ, भगवान् कहाँ हुन्छ थाहा छ? भगवान् आफ्नै घरमा हुन्छ। तपाईँले ढुङ्गालाई पुज्नुहुन्छ, भाले काटेर पुज्नुहुन्छ, तर होइन, त्यो केही पनि होइन। तर तपाईँको घर भनेको थाहा छ, तपाईँको पितृहरू हो, तपाईँको बाबाआमा, बाजे बज्यै। यदि त्यो बाजे बज्यै र बाबाआमा हुन्थेन भने हामी यो धरतीमा जन्म लिन पाउँदैनौँ। Am I right?
एकदम 100% राइट।
सही कुरा हो? हो। त्यही भएर पितृलाई पुज्नुपर्छ, होइन? त्यो भनेको मतलब के भनेपछि आफूभन्दा ठुलो मान्छेलाई सधैँ माया गर्नुपर्छ। हामी ठुलो कोही पनि छैनौँ, तर आफूभन्दा ठुलो एक वर्ष किन नहोस्, एक दिन किन नहोस्, त्यो मान्छेलाई तपाईँले माया गर्न सक्नुपर्छ। त्यो मनुष्य, त्यो ह्युमन बिङ। अर्को हाम्रो गाउँ एकदम पिछडिएको छ जस्तो लाग्छ मलाई। एउटै मात्रै छ अलिकति पैसा कमाउने, कृष्ण गुरुङ मेरो छोरा हो। एउटा भन्छ नि हाम्रो पदले छोरा हो, तर ऊ भन्दा धेरै ठुलो मान्छे हो। He is kind of very nice person, very nice person. Krishna गुरुङलाई हामीले गाउँको लागि धन्यवाद दिनुपर्छ र मैले ताली बजाइदिनु एकचोटि है। अनि हाम्रो साइला छ, मेरो छोराहरू साइला, he is also very good person.
हैन? ओन्ली लालकाजी गुरुङ ठुलो गाउँको मलाई लाउने हो क्या भन्नु त तपाईँले? मै मात्रै हो। अब छैन भन्दा छ डमर घले, तर हाँसीको भन्छ फेरि उसले क्या, होइन? तर पनि ठिकै छ। जे होस्, आज मलाई यस्तो लागिरहेको छ, म एउटा परिवारसँग बसिरहेको छु, मेरो एउटा फ्यामिलीसँग बसिरहेको छु। एकदमै मलाई माया यस्तो हर्षले गदगद भइरहेको छु कि म कसम थाहा होइन। मेरो गाउँ, मेरो ठाउँ, love you, love you so much. तपाईँहरूलाई एकदमै माया गर्छु, एकदमै माया गर्छु। मेरो शक्तिले र मेरो क्षमताले भ्याउनेसम्म तपाईँहरूलाई माया गर्छु। मेरो गाउँठाउँलाई बनाउने म कोसिस गर्छु। अर्को कुरा यो अहिले सुधार समिति भन्छ नि, वास्तवमा यो खोल्न जरुरी थिएन जस्तो मलाई लाग्छ, तर खोल्यो अनि एकदमै राम्रो भयो। यसले नयाँ एउटा नौलो बाटो ओगट्यो जस्तो लाग्छ मलाई। यसको लागि कुमार अनि हाम्रो विमल, ओम प्रकाश, मेरो भदाहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। Thank you so much. एउटा गाउँलाई तिमीले एउटा एक ठाउँमा ल्यायो अनि एउटा आफ्नो पहिचान देखायो, माया दियो। आज म यो ठाउँमा छु होइन। अनि के भन्छु भने हिजोको दिनमा अलिकति हाम्रो गाउँमा टुटफुट आएको थियो जस्तो लाग्छ मलाई है। म तिमीलाई यदि तिमीलाई थाहा थिएन भने, तर आज आएर फेरि एकता भएको छ। अनि अब कहिले पनि टुटफुट नहोस् र सधैँ हामी एकजुट भएर गाउँलाई एउटा राम्रो ठाउँमा बाटोमा लाने काम हामी सबैले गरौँ भन्न चाहन्छु म। त्यसमा सधैँ साथ दिन्छु म, माया गर्छु तपाईँहरूलाई होइन। And I love you guys. अनि अर्को के भन्छ नि, संसारमा ओन्ली दुईवटा जात हुन्छ, एउटा केटा अर्को केटी, बोय एन्ड गर्ल्स मात्रै हुन्छ क्या। कोही पनि सानो ठुलो हुँदैन, यो दुईटै मात्रै बोय एन्ड गर्ल मात्रै हुन्छ क्या। अनि तपाईँहरूले कहिले पनि नसोच्नु कि म यो म त्यो। You are always a great person. If you want to be great, be great, be nice, be good. तपाईँ राम्रो बोल्नुहोस्, तपाईँले सबैले माया गर्छ। अनि भन्दै म भन्न चाहन्न, अब मैले आजको दिनमा ल्होसारको लागि म साह्रै धनी मान्छे त होइन, तर 51,000 म आज तपाईँहरूलाई आजको दिनमा नयाँ ल्होसारको दिनमा दिन चाहन्छु। अनि भन्दै तपाईँहरूको शुभ दिन होस्, शुभ इयर होस्, भनौँ न आउँदो दिनहरू तपाईँको सबै राम्रो होस्, फलोस् फुलोस्। मेरो छोरा छोरी सबै नाता नातिनीलाई राम्रो होस्। अनि बी गुड, बी नाइस। नयाँ वर्षको उपलक्ष्यमा शुभकामना तपाईँहरूलाई, तपाईँलाई सबै माया मबाट हस्। अनि thank you, thank you so much. I love you guys. अनि thank you समाज. Thank you so much, thank you so much.
को चिनो प्रदान गर्दै हुनुहुन्छ। कृपया सबैले ताली बजाइदिनु होला। धन्यवाद, धन्यवाद। ल भन्दै आजको यस कार्यक्रममा हाम्रो आदरणीय अध्यक्षज्यूलाई, सभापतिज्यूलाई कार्यक्रम समापनको लागि।
धन्यवाद हाम्रो प्रमुख अतिथिज्यू, हाम्रो काका लालकाजी गुरुङज्यूलाई। सर्वप्रथम 2078 सालको बाघ वर्गको लो हैन को उपलक्ष्यमा हाम्रो सम्पूर्ण नाइदा सेवा समाजको सदस्य लगायत सम्पूर्णलाई हार्दिक शुभकामना। हाम्रो पाँचौँ वार्षिक उत्सवको समारोहमा तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। र आजको कार्यक्रम मलाई जहाँसम्म लाग्छ सफल भएको जस्तो मलाई अनुभव लाग्छ। किन भन्दाखेरि हाम्रो चेलीबेटीहरू एकदम मन खोलेर आइदिनु भएको छ र हाम्रो सम्पूर्ण नाइदावासीहरू आज यो माहौलमा समावेश भएको छ र मेरा सम्पूर्ण कार्य समितिले मलाई सम्पूर्ण सहयोग दिएको छ। म धेरै खुसी छु, किन भन्दाखेरि कुनै पनि काम गर्नलाई एक त सहयोग चाहिन्छ र मेरो सहयोगी साथीहरू सचिव लगायत सम्पूर्ण कोषाध्यक्ष, महिलाका अध्यक्ष, महिलाका सचिवहरू, सम्पूर्ण सदस्यहरूले मलाई भरपूर्ण सहयोग गरेको छ। मलाई लाग्छ मेरो कार्य समितिले मलाई भरपूर्ण सहयोग गरेको छ, त्यसमा म धेरै खुसी छु। र मेरो सहयोगी कुशल सुबेदार कुशल गुरुङले मलाई आजभन्दा एक हप्तादेखि मलाई सहयोग गर्नुहुन्छ। पहिलो प्रथम उहाँको नाम एकचोटि ताली जाओस् है। हाम्रो सुबेदार कुशल गुरुङले दिनरात नभनिकन अहोरात्र मसँग खटिएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र आजको प्रमुख अतिथि हाम्रो काका एकदम खुल्ला दिलको मान्छे हैन, एकदम ठुलो दिलको मान्छे। उहाँले हाम्रो विकासमा कहिले पनि अडचन गर्दैन। उहाँले विकासमा दुई कदम अगाडि चालेर हाम्रो सहयोग गर्नुहुन्छ। सर्वप्रथम हाम्रो प्रमुख अतिथि हाम्रो काकालाई धेरै धेरै धन्यवाद। उहाँले पहिले पनि 1 लाख दिनुभएको छ, आज पनि 51,000 बोल्नुभएको छ है। आगामी दिनहरूमा मलाई आशा लाग्छ उहाँले अझै पनि यस्तो सहयोग गर्नुहुन्छ भन्ने म अपेक्षा राखेको छु। धेरै खुसी छ। र मेरो सहयोगी भाइ विमल लगायत सम्पूर्ण साथीहरूले मलाई धेरै सहयोग गरेको छ। म धेरै खुसी छु, किन भन्दाखेरि कुनै पनि कार्यक्रम गर्नलाई सहयोगीको हात उच्च हुन्छ, किनभने एकजनाले यो काम गर्न सक्दिनँ। त्यस कारणले मैले धेरै महसुस गरेको छु। मेरो साथी सहयात्री साथीहरूले मलाई धेरै सहयोग गरेको छ, म धेरै खुसी छु। र एकता नै बल हो, मलाई जहाँसम्म लाग्छ एकता नै बल हो। किन भन्दाखेरि कुनै पनि कार्य गर्नलाई एकता चाहिन्छ। अब जस्तै मानौँ एउटा कामले एकजनाले नसकेको काम दुईजनाले गर्यो भने त्यो एकदम इजी हुन्छ, सजिलो हुन्छ। त्यस कारणले हाम्रो गाउँ अघि नै यो हाम्रो काकाले भनिसकेको छ, संसारमा दुईवटा मात्रै मान्छे छ, एउटा मेल र अर्को फिमेल। मेरो विचार पनि त्यही छ। यहाँनिर कोही सानो कोही ठुलो हुँदैन, एकदम सही छ हाम्रो काकाको विचार र मेरो विचारमा एकदम मेल खाएको छ। म त्यसको उच्च कदर गर्दछु। र आगामी दिनहरू पनि हाम्रो नाइदर गाउँ यसरी अगाडि बढोस्, यसरी अगाडि निरन्तर बढोस्, गाउँको विकास होस्, गाउँमा टेवा पुगोस् र पोखरामा भएका हाम्रो जति पनि गाउँको हाम्रो सदस्यहरू छ, हामीले गाउँले पनि हेर्ने प्लस पोखरालाई पनि हेर्ने, दुवैको भनेर गाउँलाई पनि हेर्ने, हामीले गाउँ के अरे पोखरालाई पनि हेर्ने, यसरी मिलाएर जानुपर्छ। आजको कार्यक्रममा हामीले वृद्ध वयोवृद्धलाई स्वागत गऱ्यौँ, हाम्रो चेलीबेटीहरूलाई स्वागत गऱ्यौँ र त्यसपछि हाम्रो के अरे कार्यक्रम जे होस् हाम्रो कार्य समितिले एकदम मलाई सहयोग गरेको छ, त्यसमा पूर्ण म धन्यवाद दिँदै अब म धेरै कुरा नभनिकन आगामी दिनहरूमा म नभए तापनि आगामी दिनमा जो मेरो सहयात्री आउँछ साथीहरूले यो कार्यक्रमलाई यो उसलाई निरन्तर दिँदै जाओस् भन्ने मैले अपेक्षा राखेको छु। र मेरो कार्यकाल अहिले पाँचौँ वर्षमा चलिराखेको छ। जहाँसम्म लाग्छ मैले राम्रै गरेको जस्तो मलाई लागिरहेको छ, तर मूल्याङ्कन गर्ने साथीहरूले कसरी गरेको छ मलाई थाहा छैन है। वार्षिक उत्सव सफल भएको मैले महसुस गर्दै आगामी दिनमा पनि यस्तै होस् भन्दै मेरो एकदम मनैदेखि मैले आकाङ्क्षा राखेको छु। र यति भन्दै अब धेरै नभनिकन मेरो यो सानो मन्तव्य म यहीँ राख्न चाहन्छु। हस्, आजको कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्छु। Thank you so much.